हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँ त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ है। अनि धेरै दिनपछि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु भिडियोमा है। अनि यस्तै यस्तै छ भिडियोहरू, आजभोलि ढिलो ढिलो अपलोड हुँदैछ, भ्युज पनि डाउन भइरहेको छ, अब त्यस्तै छ। त्यही पनि म भिडियो ल्याउने प्रयास चाहिँ गर्दैछु साथीहरू होइन। अनि साथीहरू आज चाहिँ तपाईँहरूलाई चाहिँ म सुँगुर फार्म सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ कतिको गाह्रो होइन, अनि कति खर्च हुन्छ त होइन, के कति खर्च हुन्छ होइन, थोरैले हुन्छ कि धेरै एकताल धेरै चाहिन्छ कि होइन, कसो गर्दाखेरि चाहिँ सुँगुर फार्म बनाउँदाखेरि चाहिँ कतिको खर्च लाग्छ त भन्ने विषयमा मैले जानेको र बुझेको कुरा तपाईँहरूसँग म सेयर गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। त्यही भएर चाहिँ अब त्यही हो साथीहरू, अब सुरु सुरुमा फर्म गर्नुहुनेहरूलाई कतिलाई अब थाहा हुँदैन होइन, कति लाग्छ फर्म बनाउँदा होइन, कति पैसा लाग्छ अनि के के चाहिन्छ फर्म बनाउँदा होइन, सुरुमा कतिको लगानी गर्दा ठिक होला होइन। अब पैसा कुनैसँग अब थोरै हुन्छ, थोरैबाट हुन्छ कि हुँदैन भन्ने चासो हुन्छ होइन। त्यो सबैजनालाई हुन्छ नयाँ नयाँ फर्म गर्नुहुनेलाई होइन। त्यो अब म तपाईँहरूको डाउट चाहिँ थोरै थोरै भए पनि मैले जानेको बुझेको क्लियर गर्न खोज्दैछु, तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोस् है त। अनि अहिले चाहिँ दिउँसोको 3 बजिरहेको छ साथीहरू है अहिले चाहिँ होइन। अनि दानासाना पाक्दैछ मेरो चाहिँ, अनि म चाहिँ आज फोन पाएर छिटो छिटो भिडियो बनाउँदैछु। अनि तपाईँहरू चाहिँ अब सुरु सुरुमा फर्म बनाउने, अब सुरु सुरु नयाँमा चाहिँ अब कति खर्च लाग्छ होइन, अब कतिसँग चाहिँ अब पैसा धेरै नै हुन्छ, अब म फर्मै गर्छु भनेर धेरै नै पैसा लिएर स्टार्ट गरेर गर्नु खोज्नुहुन्छ भने चाहिँ कतिले चाहिँ अब थाहा हुँदैन नि त, मसँग चाहिँ अब यति मात्रै पैसा छ, ला यतिले पुग्ने कि नपुग्ने भन्ने हुन्छ होइन। अब यस्तो हो साथीहरू, फर्म अब कति तपाईँसँग कति पैसा छ, कति लगानी गर्ने ऊ छ, त्यो अनुसारले हुन्छ होइन। अब पैसा छ नै भने चाहिँ अब ठुलो फर्म यत्रै, अब ठुलै फर्म सुरुमा पैसा छ भने अब ठुलै गर्छु भन्दा पनि अब पैसा हुनेहरूले चाहिँ सक्नुहुन्छ होइन, गर्नु सक्नुहुन्छ। तर अब पैसा अलिअलि हुने होइन, भर्खर स्टार्ट गर्नुहुने अनि पैसा अलिअलि मात्रै भएकोहरूले चाहिँ अब के भन्छ फर्मलाई यतिले त नहुने हो कि भन्ने पनि हुन्छ होइन। तैपनि तपाईँहरूले अब सुँगुर नै पाल्नुहुने नै हो भने चाहिँ अब यसरी जग्गा पाइहाल्नु भयो भने होइन, यसरी भाडामा जग्गा पाइहाल्नु भयो भने चाहिँ तपाईँहरूले थोरैबाट पनि स्टार्ट मजाले गर्न सक्नुहुन्छ है। सुँगुर चाहिँ एकैताल धेरै गरिहाल्नुपर्छ भन्ने छैन। अब तपाईँहरूसँग थोरै बजेट छ भने थोरै बजेटले पनि सुँगुर फार्म चाहिँ स्टार्ट गर्न सकिन्छ है साथीहरू है। किनभने यहाँतिर होइन थोरै बजेटबाट पनि यहाँ कतिजनाले थोरैबाट स्टार्ट गरेर कति ठुलो ठुलो फर्म बनाइरहनु भएको छ, गरिरहनु भएको छ। मैले पनि सुरुमा चाहिँ अब थोरैबाट स्टार्ट गरेको होइन, अनि अहिले मलाई पुग्ने छ मलाई होइन, अझ पनि नपुगेर अब फेरि पनि थप्नु आँटेको छु मैले चाहिँ फर्महरू होइन, मतलब खोरहरू चाहिँ अहिले अब 6-7वटा मात्रै खोर छ मसँग। पहिला 5वटा, यो लाइन 5वटा मात्रै खोर थियो भने अहिले मसँग 6, 7, 8वटा मात्रै खोर, 8वटा खोर छ। 3वटा खोर मैले बढाइसकेँ, अझ पनि अब नपुग्ने भएर फेरि मैले उतापट्टि जग्गा पनि लिएको छु। अब त्यसमा पनि फेरि म फर्म खोर बनाउँदैछु, फर्म त नभनौँ खोर बनाउँदैछु। अनि त्यसरी अब जान्दै गएपछि साथीहरू, जान्दै गएपछि बुझ्दै गएपछि होइन बनाउन सकिन्छ। सुरुमै हतार गर्नु हुँदैन होइन, डराइहाल्नु हुँदैन ला नपुग्ने कि भनेर चाहिँ के, बिस्तारै हुन्छ, बिस्तारै जान्दै गएपछि हुन्छ होइन। अनि अब सुरुमा थोरैबाट पनि हुन्छ, तपाईँको एउटा खोरबाट पनि तपाईँहरूले स्टार्ट गर्नु सक्नुहुन्छ, दुईवटा खोरबाट पनि स्टार्ट गर्नु सक्नुहुन्छ, पाँचवटा खोरबाट पनि स्टार्ट गर्नु सक्नुहुन्छ, एउटा सुँगुरबाट पनि स्टार्ट गर्नु सक्नुहुन्छ, दुईवटा सुँगुरबाट पनि स्टार्ट गर्नु सक्नुहुन्छ फर्म गर्दाखेरि चाहिँ है। त्यस्तो एकैताल धेरै गर्ने त्यसरी भनेर आत्तिराख्नु पनि पर्दैन। अब तपाईँसँग सुरुमा अब ठुलै फर्म बनाउने भए चाहिँ लाग्छ हाम्रोतिर चाहिँ अब 4-5 लाख नै लाग्छ साथीहरू। ठुलै फर्म बनाउँछु भन्नुहुन्छ भने चाहिँ 4-5 लाख लाग्छ बजेट है। तर अब सानै छ मसँग, अब त्यस्तै 1-2 लाख मात्रै छ भने 1-2 लाखले पनि राम्रै खोर बन्छ, राम्ररी नै स्टार्ट गर्न सकिन्छ है। अनि अब त्योभन्दा पनि थोरै कम पैसा छ भने चाहिँ अब बिस्तारै सुरु गर्ने। अब सुरुमा अब हुनु त थोरै पैसाले त हुँदैन होइन, अहिलेको समयमा सबै महँगी छ, त्यही पनि अब बिस्तारै स्टार्ट गर्ने, अलिअलि अलिअलि खोर बनाउने, अलिअलि सुँगुर हालेर चाहिँ बिस्तारै बनाउँदा हुन्छ है।
किनभने एउटाबाट मात्रै त दुईवटा बन्ने हो, दुईवटाबाट तिनवटा बन्ने हो भनेपछि तिनवटादेखि चारवटा त्यसरी बढ्दै बढ्दै जाने हो। एकैताल बढ्ने होइन, एकैताल सबैलाई आउँदैन क्या। अनि त्यसरी हो, मैले पनि सानोबाट स्टार्ट गरेको। तपाईँहरूले सानोबाट र थोरैबाट पनि मजाले सुँगुर फार्म स्टार्ट गर्न सक्नुहुन्छ होइन। तपाईँहरूसँग पैसा छ भने, अलिक धेरै छ भने ठुलैबाट गऱ्यो भने पनि राम्रो, किनभने अब ठुलै एकैताल बनाइराख्यो भने झन् राम्रो होइन। तर अब पैसै छैन,